र हामी प्रमुख अतिथिज्यू उताबाट हिँडिसक्नु भएको छ र केही समयमै आउँदै हुनुहुन्छ र हामी आज यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। खास गरिकन नेपाल जनप्रशासन सङ्घको आयोजनामा साल ट्रेडिङ कर्पोरेसनको सौजन्यमा स्थापित हेमबहादुर मल्ल सम्मान 2059 सालमा चाहिँ थापना भएको र तत्पश्चात चाहिँ निरन्तर रूपमा वर्षेनी चाहिँ यो दिँदै आइएको बेहोरा म अनुरोध गर्न चाहन्छु। खास गरिकन नेपाल जनप्रशासन सङ्घ र साल ट्रेडिङ कर्पोरेसनको आपसी समझदारीबाट हेमबहादुर मल्ल सम्मानको 59 सालमा स्थापना भयो र सो बखत नेपाल जनप्रशासन सङ्घका अध्यक्ष तत्कालीन अध्यक्ष प्राध्यापक चुडालाल उप्रेती र महासचिव कृष्णहरि बास्कोटा हुनुहुन्थ्यो र महासचिवको समन्वयकारी भूमिकाबाट यो सम्मान स्थापना गर्न सफल हासिल भएको हो। र सो बखत साल ट्रेडिङको अध्यक्षमा कमलमणि दीक्षित र महाप्रबन्धकमा परमेश्वर महासेठ हुनुहुन्थ्यो र उहाँहरूलाई तत्कालीन सञ्चालक समितिका सदस्यहरूले यस काममा सघाउनु भएको थियो भने नायब महाप्रबन्धक उर्मिला श्रेष्ठ लगायत उहाँ कार्यरत कर्मचारीहरू पनि सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र दुवै संस्थाका कार्यकारी समिति सञ्चालक समितिको निर्णयबाट हेमबहादुर मल्ल सम्मान स्थापना हुन पुगेको हो।
जोडेर त्यो चार बेला भएको मात्रै लेख्या हो, अरू कुरो धेरै छन् त्यो लर्ड सर मैले त्यो नलेखेको
र देखि अहिलेसम्म
त्यो कविता जान्छ भने त्यो के हो भनेर मात्रै लेख्या हो।
सम्मानित हुने व्यक्तित्वहरूको नामावली म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र 2060 सालमा पहिलो पटक यो सम्मान चाहिँ त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति एवं जापानका राजदूत हुनुहुन्थ्यो त्यो तत्कालीन समयमा केदार भक्त माथिमालाई प्रदान गरिएको थियो।
हो, इन्टरभ्यू लिएरै राखेको छु मैले उसँग।
र त्यस्तै गरेर 2061 सालमा दोस्रो पटक यो सम्मान महिला सशक्तिकरण र महिला विकासका क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने तत्कालीन महिला विकास विभागकी महानिर्देशक एवं युनिसेफकी रिजनल डाइरेक्टर श्री चाँदनी जोशीलाई प्रदान गरिएको थियो।
उहाँको इन्टरभ्यूबाट छाट्या हो मैले, को कोले कविता पाठ गरेको। सञ्जय कुमार पहाडीले अनि
र आजको यस कार्यक्रमका प्रमुख अतिथि
जान लाग्यो किताब।
र यस्तै गरेर आजको यस कार्यक्रममा आसन ग्रहणको लागि जनप्रशासन सङ्घका अध्यक्ष श्री मधुरमण आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस विशेष समारोहमा हामीले सम्मान गर्न गइरहेको सम्मानित व्यक्तित्व पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। र त्यस्तै गरेर यस कार्यक्रममा सौजन्यको भूमिका निर्वाह गर्नुहुने साल ट्रेडिङ कर्पोरेसनका अध्यक्ष श्री प्रदीप लाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको जुन कार्यक्रम छ यो कार्यक्रमलाई यो रूपमा लिएर आउनको लागि जुन यो छनौट समिति एउटा गठन हुन्छ र त्यो छनौट समितिका अध्यक्ष अथवा संयोजक पहिला पूर्व नेपाल सरकारको पूर्व सचिव र लोकसेवा आयोगको पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली ज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानको क्रममा राष्ट्रिय गान सँगसँगै सबैजना व्यक्तिहरू हामी उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सबैलाई आग्रह गर्दछु र राष्ट्रिय गान बजाइदिनु होला, सहयोग गरिदिनु होला साथीहरूले। धन्यवाद। र यसपछि आजको यस समारोहलाई स्वागत मन्तव्य दिनुहुन नेपाल सरकारका सचिव एवं जनप्रशासन सङ्घका उपाध्यक्ष श्री मुकुन्द प्रसाद निरौलाज्यूलाई अनुरोध गर्दछु।
को कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल जनप्रशासन सङ्घका अध्यक्ष श्री मधुरमण आचार्यज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतज्यू, हेमबहादुर मल्ल सम्मानबाट आज सम्मानित हुनुहुने पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू, लोकसेवा आयोगका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, पूर्व न्यायाधीशज्यूहरू, पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, पूर्व अध्यक्षज्यू लोकसेवा आयोग एवं सदस्यज्यूहरू, यस्तै नेपाल जनप्रशासन सङ्घका पूर्व अध्यक्षज्यूहरू, हेमबहादुर मल्ल सम्मानबाट यसअघि सम्मानित व्यक्तित्वज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, पूर्व मुख्य सचिवज्यूहरू, पूर्व सचिवज्यूहरू, प्रशासकीय अदालतका पूर्व अध्यक्षज्यू तथा सेवारत एवं सेवानिवृत्त सम्पूर्ण राष्ट्रसेवकज्यूहरू, साल्ट ट्रेडिङ कर्पोरेसनका अध्यक्षज्यू तथा प्रमुख प्रशासकीय अधिकृतज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित प्राज्ञिक व्यक्तित्वज्यूहरू, सङ्घका मानार्थ आजीवन संस्थागत सदस्यज्यूहरू, सङ्घमा आबद्ध संस्थाका प्रतिनिधिज्यूहरू, सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका कर्मचारीहरू, सम्मानित व्यक्तित्वका परिवारका सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रज्यूहरू, भद्र महिला तथा सज्जन वृद्धज्यूहरू, सबैलाई नमस्कार। आजको यस विशेष समारोहमा नेपाल जनप्रशासन सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित छु। हामी सबै यहाँ कुशल प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लज्यूको योगदानलाई सम्मानित गर्न र वर्तमान तथा भावी पुस्तालाई प्रेरित गर्न भेला भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी सम्माननीय प्रधान न्यायाधीशज्यू यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनु भएको छ। यसबाट हामीलाई हौसला र प्रेरणा मिलेको छ। म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हामी सबैले करतल ध्वनिका साथ उहाँलाई स्वागत गरौँ। हामीलाई थाहा छ, नेपाल जनप्रशासन सङ्घले विक्रम सम्वत 2047 सालमा स्थापना भएको समयदेखि नै जनप्रशासनका विभिन्न विधाहरूमा अध्ययन अनुसन्धान र छलफलको माध्यमबाट सार्वजनिक नीति निर्माण र पुनरावलोकनमा योगदान पुर्याउँदै आएको छ। यसै क्रममा कुशल प्रशासक स्वर्गीय हेमबहादुर मल्लज्यूको स्मृतिमा यो सम्मान प्रदान गरिँदै आएको छ, जसले प्रशासन र व्यवस्थापनको क्षेत्रमा आफ्नो अद्वितीय योगदान पुर्याउनु भएको थियो। यो वर्षको हेमबहादुर मल्ल सम्मान सम्माननीय प्रधान न्यायाधीशज्यूबाट पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई अर्पण गर्ने कार्यक्रम रहेको छ। उहाँ पूर्व प्रधान न्यायाधीशका रूपमा नेपालको न्याय प्रशासन, सुशासन, मानव अधिकार र विधिको शासनमा पुर्याएको उल्लेखनीय योगदानका कारण यो सम्मानको लागि योग्य ठहरिनु भएको हो। उहाँको नेतृत्व क्षमता, सार्वजनिक सेवा प्रवाहमा पुर्याएको योगदान र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान निर्माणमा उल्लेखनीय भूमिका रहेको छ, जसका लागि उहाँलाई यो सम्मान प्रदान गर्न लागि हो। म सङ्घको तर्फबाट उहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। आजको यो सम्मान समारोहले हामीलाई स्मरण गराउँछ कि सशक्त प्रशासन र व्यवस्थापन अलावा निष्पक्ष न्यायिक प्रशासनले मात्र मुलुकको सुशासन, आर्थिक समृद्धि र विकासलाई अघि बढाउन सक्छ। नेपाल जनप्रशासन सङ्घले तटस्थ, जवाबदेही, दक्ष, पारदर्शी र जनताप्रति समर्पित सार्वजनिक प्रशासनको पक्ष पोषण गर्दै आएको छ। यस्तो सम्मान समारोहबाट मुलुकको सार्वजनिक जीवनमा रहनुभएका पदाधिकारी, राष्ट्रसेवक र व्यवस्थापकहरूलाई थप ऊर्जा र प्रेरणा मिल्ने विश्वास हामीले लिएका छौँ। कार्यक्रममा उपस्थित भएर हामीप्रति सद्भाव र समर्थन देखाउनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको सहभागिता र योगदानले यो समारोहलाई अझ भव्य र गरिमामय बनाएको छ। यस सम्मान समारोहलाई सफल बनाउन सहयोग गर्नुहुने सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू एवं सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सम्पूर्ण टिमप्रति पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई सफल बनाउन अहम भूमिका निर्वाह गर्नुहुने सबै सङ्घका पदाधिकारीहरू, सदस्यहरू तथा अन्य सहयोगीहरूप्रति पनि मेरो हार्दिक कृतज्ञता छ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र यसपछि आजको यस कार्यक्रम उद्घाटनको क्रममा छ र आजको यस कार्यक्रममा उद्घाटनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह राउतज्यूलाई पानासमा बत्ती बालेर आजको कार्यक्रम शुभारम्भ गरिदिनुको लागि म अनुरोध गर्दछु र यो कार्यमा सहजीकरण गरिदिनको लागि म हाम्रो जनप्रशासन सङ्घका सचिवालय प्रमुख जमुना दङ्गालज्यूलाई अनुरोध गर्दछु।
सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह राउतज्यू, आजका सम्मानित व्यक्तित्व पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा विशिष्ट पदाधिकारीज्यूहरू, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालकज्यूहरू, हेमबहादुर मल्ल सम्मानबाट पहिले सम्मानित भइसक्नु भएका विशिष्ट व्यक्तित्वहरू, नेपाल जनप्रशासन सङ्घका पदाधिकारीज्यूहरू, आमन्त्रित अतिथिगण, पत्रकार मित्रहरू, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका कर्मचारी साथीहरू, उपस्थित महिलाहरू तथा सज्जनवृन्द, हेमबहादुर मल्ल सम्मान समर्पणको यस महत्त्वपूर्ण समारोहलाई गरिमा प्रदान गर्न हामीलाई आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिसहित सबैमा हार्दिक अभिवादन गर्दछु। साथै अतिथि लगायत कार्यक्रममा पाल्नुहुने सबैमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड तर्फबाट हार्दिक स्वागत एवं आभार ज्ञापन गर्दछु। साल्ट ट्रेडिङ कर्पोरेसनले गुणस्तरीय व्यावसायिक सेवा साथै सामाजिक उत्तरदायित्व वहन गर्दै आफ्नो सेवा आधा शताब्दीभन्दा बढी समय पुरा गरेको छ। व्यावसायिक सेवातर्फ आम जनताको लागि दैनिक जीवनमा आवश्यक तथा उपयोगी वस्तु सुपथ मूल्यमा र सहज रूपमा उपलब्ध गराउँदै आएको छ, जसमा नुन, चिनी, रासायनिक मल, कागज, दाल, चामल, तेल, मैदा, पिठो लगायतका वस्तुहरू समावेश छन्। यी वस्तुहरू गुणस्तरीय हुनुका साथै सुपथ मूल्य र सहज आपूर्ति गर्दा जनतामा लोकप्रिय भएका छन्। इतिहासतर्फ फर्केर हेर्दा आज आम जनताले पर्याप्त नुन प्राप्त गर्न नसकेकोले को अवस्थामा तत्कालीन सरकारबाट प्रत्यक्ष सरकारी लगानी गरी निजी व्यापारको समेत सहभागितामा सहज सुलभ नुन आपूर्तिको लागि नै साल्ट ट्रेडिङ कर्पोरेसन स्थापना भएको थियो। सरकार र निजी क्षेत्रको सामूहिक प्रयासमा साल्ट ट्रेडिङ कर्पोरेसनको स्थापना भएको थियो र स्थापनाको समयदेखि नै देशभरि उपभोक्तालाई गुणस्तरीय नुन पर्याप्त मात्रामा सहज र सुपथ मूल्यमा उपलब्ध गराउँदै आएको छ। करिब 6 महिना बाटो हिउँले बन्द हुने स्थानमा समेत कर्पोरेसनले नुन पुर्याएको छ भने भविष्यमा नुनको कमी अनुभव गर्न नपरोस् भनी 6 महिनालाई पुग्ने गरी नुन भण्डारण गर्दै आएको छ। जनस्वास्थ्यप्रति विशेष ध्यान दिँदै नेपाल सरकारले तोकेको मात्रा आयोडिन मिश्रण गरी मानसिक एवं शारीरिक स्वास्थ्य संरक्षणमा योगदान पुर्याएको छ। केही समयदेखि सामाजिक सञ्जालमा आयोडिन बढी भएको आयोडिनयुक्त नुन खान नहुने, धिके नुनलाई पखालेर खाने, नुनलाई भुटेर खाने जस्ता अनगलत प्रचारहरू भएको पाइन्छ। तर नेपाल सरकारले यस विषयमा पटक पटक गरी अनगलत प्रचारका पछि नलाग्न आग्रह गर्दै आएको छ। त्यसकारण स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले त्यस्ता भ्रामक एवं कल्पित हल्लाप्रति विश्वास नगर्न समेत आम उपभोक्तामा अनुरोध गर्दछु।
सुगमदेखि दुर्गम क्षेत्र हरेक नेपालीको घर दैलोमा पुर्याउने सक्रियताले गर्दा सेवा विस्तार हुँदै आएको छ। नुन चिनी जस्ता आवश्यक वस्तु जनस्तरमा पुर्याउने काम कर्पोरेसन सक्रिय छ भने आफ्नो व्यवसायमा नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। यसका लागि कर्पोरेसन नेपाल सरकारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ र सरकारको जनताप्रति उत्तरदायित्व पुरा गर्न काममा कर्पोरेसनले सहयोगी भूमिका निर्वाह गर्दै जाने विश्वास दिलाउँछु। कर्पोरेसन आफूलाई दैनिक जीवनमा आवश्यक वस्तुको आपूर्तिमा मात्र सीमित नगरी कृषि, उद्योग, निर्माण जस्ता क्षेत्रमा पनि सकारात्मक भूमिका खेल्दै आएको छ। नेपालको अर्थतन्त्रको विकासमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने हामी निरन्तर क्रियाशील रहेका छौँ। नेपाल सरकारको मेक इन नेपाल र मेड इन नेपाललाई प्रोत्साहन गर्ने उद्देश्यले स्वदेशी उद्योगबाट उत्पादित इन्डक्सन एवं सोमा प्रयोग हुने कुकवेयरहरू समेत बिक्री वितरण गर्दै आएका छौँ। कृषि क्षेत्रको विकासमा योगदान पुर्याउन उद्देश्यले अनुदानित रासायनिक मलका अतिरिक्त आफ्नो तर्फबाट समेत गैर अनुदानित मल आयात गरी किसानलाई उपलब्ध गराउँदै आएको छ। उत्पादन र बिक्री वितरणको क्षेत्रमा नुन, चिनी, मैदा, पिठो, चामल, तेल, दाल लगायत अतिरिक्त खाना पकाउने ग्यास, प्रेसको लागि चाहिने कागज आदि वस्तुहरू समेत बिक्री वितरण गर्दै आएको छ। देशमा आइपर्ने प्राकृतिक प्रकोप एवं विपद बेला कर्पोरेसनले आवश्यक वस्तुको नियमित आपूर्तिमा खेलेको भूमिका उल्लेखनीय छ। कर्पोरेसनले घर दैलोसम्म पुगी दैनिक उपयोगी वस्तुहरू उपलब्ध गराएको सबैमा स्मरण गर्न चाहन्छु। सामाजिक सेवा क्षेत्रमा कर्पोरेसनले आफूले आफ्नो क्षमताले भ्याएसम्म योगदान गर्दै आएको सर्वविदित छ। साल ट्रेडिङ कर्पोरेसनको प्रगति र उन्नतिमा निरन्तर आफ्नो दूरदर्शितापूर्ण प्रयास र कुशल व्यवस्थाद्वारा कीर्तिमान योगदान पुर्याउनुभएका आदरणीय पूर्व व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको सम्झनामा स्थापित हेमबहादुर मल्ल सम्मान आफ्नै प्रकारको गरिमा रहिआएको छ। यही गरिमापूर्ण परम्परामा आज हेमबहादुर मल्ल सम्मान 2080बाट सम्मानित हुनुहुने पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठले लामो समयसम्म बहुआयामिक एवं बहुपक्षीय प्रयासद्वारा न्याय क्षेत्रको माध्यमले राष्ट्रको सेवा पुर्याउनु भएको योगदान विशेष प्रशंसनीय रहेको छ। आफ्नो कर्मशील जीवनयात्रा निर्वाह गर्नुभएकोमा भएको गरिमापूर्ण कामले उहाँ सर्वपरिचित हुनुहुन्छ। यस्ता न्याय क्षेत्रका उल्लेखनीय र एवं उदाहरणीय योगदान पुर्याउने व्यक्तित्वमा हेमबहादुर मल्ल सम्मान अर्पण गर्न पाएकोमा साल ट्रेडिङ कर्पोरेसन परिवार गौरवको अनुभूति गर्दै उच्च सम्मानका साथ हार्दिक बधाई ज्ञापन गर्दछु। योग्य व्यक्तिहरूको छनौट गरी समारोह समायोजनको दायित्व लिएकोमा साल ट्रेडिङ कर्पोरेसन परिवारको तर्फबाट नेपाल जनप्रशासनलाई धन्यवाद ज्ञापन गर्दछु। साल ट्रेडिङ कर्पोरेसन हेमबहादुर मल्ल सम्मान अतिरिक्त बाल बालिकाको क्षेत्रमा काम गर्ने व्यक्ति वा संस्थालाई लक्ष्मीदास मानन्धर बाल हित पुरस्कार, चिकित्सा क्षेत्रका विद्यार्थीलाई छात्रवृत्ति लगायत सामाजिक कार्यलाई निरन्तरता दिँदै आएको छ भने भविष्यमा यस्ता सामाजिक उत्तरदायित्व अझ थप योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा हेमबहादुर मल्ल सम्मान 2080 द्वारा सम्मानित हुनुभएका व्यक्तिप्रति पुनः हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति कामना गर्दछु। विगतमा झैँ भविष्यमा पनि साल ट्रेडिङ कर्पोरेसनको समृद्धिमा यहाँहरूको अझ बढी स्नेह, सद्भाव र सहयोगको अपेक्षा गर्दै उपस्थित सबैमा आभार ज्ञापन गर्दछु। धन्यवाद। नमस्ते।
धन्यवाद ट्रेडिङका अध्यक्षज्यू। र यसपछि आजको जुन कार्यक्रम हामी गर्न गइरहेका छौँ र हेमबहादुर मल्ल सम्मान जुन हामी दिँदैछौँ र यसको सम्मानको लागि सिफारिस गर्नलाई जुन गठित छनौट समिति थियो, उच्चस्तरीय छनौट समिति थियो, त्यो छनौट समितिका संयोजक श्री उमेश प्रसाद मैनाली सरलाई छनौट प्रक्रिया बारेको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस भव्य सम्मान अर्पण समारोहका आदरणीय सभापति, प्रमुख आतिथ्य गरिरहनुभएका सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह रावलज्यू, आज सम्मानित हुन लाग्नुभएका सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू, लोकसेवा आयोगका माननीय अध्यक्षज्यू र सदस्यज्यूहरू, सर्वोच्च आयोगका माननीय पूर्व न्यायाधीशज्यू, संवैधानिक निकायका पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू लगायत यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र सञ्चारकर्मी मित्रहरू, सार्वजनिक र निजी क्षेत्रको नेतृत्वमा रही देशको सुशासनमा उदाहरणीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रत्येक वर्ष हेमबहादुर मल्ल सम्मानबाट कदर गर्ने परम्परा अनुरूप 2080 सालको यस सम्मानको सिफारिस समितिको संयोजकको भूमिका निर्वाह गर्न अवसर दिनुभएकोमा नेपाल जनप्रशासन सङ्घ र यसका आदरणीय अध्यक्षप्रति आभार व्यक्त गर्छु। यो जिम्मेवारी आफैमा चुनौतीपूर्ण थियो, किनकि सामाजिक प्रतिष्ठाको रूपमा थापित भएको महत्त्वपूर्ण सम्मानको लागि योग्यतम धारक छनौट गर्ने काम निकै कठिन थियो। समाजमा विविध क्षेत्रमा चमत्कारिक नेतृत्व गरेर ख्याति आर्जन गर्न सफल व्यक्तित्वहरूको लामो सूचीबाट योग्य व्यक्ति छान्नु सुनलाई घोटेर, तताएर, पिटेर, काटेर परख गरे जस्तै हुने रहेछ। अर्को डर, सही व्यक्ति छनौट हुन सकेन भने यस सम्मानको शान गिराउने हामी निर्णायक मानिएका सिफारिस समिति नै हुन पुग्छौँ। हैसियत बिनाको पदवी, दुःख बिनाको शोक र श्रद्धा बिनाको उत्सवको कुनै अर्थ हुँदैन। यही आत्मबोधले गर्दा निकै होसियारी साथ प्रक्रिया अघि बढाउनु परेको थियो। यस सम्मानको लागि योग्य व्यक्ति वा संस्था गठन गर्न हेमबहादुर मल्ल सम्मान कार्यविधि 2077 कार्य समितिले स्वीकृत गरेको थियो र यसले व्यवस्थित प्रक्रिया निर्धारण गरेकोले हामीलाई सहज हुन गयो। यसमा सूची तयार पार्नेदेखि सिफारिसका आधारहरू स्पष्ट उल्लेख गरिएको छ। यसको दफा 4 मा व्यवस्था गरे अनुसार जनप्रशासन सङ्घको मिति 81/5/5 को निर्णयले मेरो संयोजकत्वमा नेपाल जनप्रशासन सङ्घका अध्यक्ष मधुरमन आचार्यज्यू, साल ट्रेनिङ कर्पोरेसन लिमिटेडका अध्यक्ष प्रदीपलाल श्रेष्ठज्यू, कार्य समितिले मनोनित गरेका विज्ञ सदस्य प्राध्यापक यशोदा काफ्लेज्यू र जीवराज कोइराला रहेको सिफारिस समिति गठन गरिएको थियो। यसमा जनप्रशासन सङ्घका निवर्तमान अध्यक्ष र कृष्णहरि बाँसुरालाई आमन्त्रित सदस्यमा राखिएको थियो। समितिको सचिवमा सङ्घका महासचिव डाक्टर दिलीपराज पौडेल, सचिवालयको काम सङ्घको सचिवालय सचिव सुश्री यमुना डङ्गोल र सचिवालयको बैठक व्यवस्थापनको काम साल ट्रेनिङ कर्पोरेसनका सहायक प्रबन्धक मोहन थापालाई तोकिएको थियो। समितिको पहिलो कर्तव्य नै छनौटको स्वच्छता कायम गर्नु थियो। स्वच्छता भनेकै आग्रह पूर्वाग्रहबाट मुक्त हुनु र हाम्रो व्यक्तिगत निहित स्वार्थ तथा झुकाव नहुनु, यसो भएमा मात्र निष्पक्ष छनौट सम्भव हुन्छ भन्नेमा समिति निकै सतर्क रहेको थियो। स्वच्छता आन्तरिक रूपमा समितिभित्र र बाह्य रूपमा अरू सरकारवाला तथा चाख राख्ने बौद्धिक वर्गमा स्वच्छ देखिनु आवश्यक हुन्छ। सिफारिस समितिको पहिलो बैठक 81/5/16 मा बसी सार्वजनिक सूचना प्रकाशन गरी नाम सङ्कलन गर्ने निर्णय गरियो। दोस्रो बैठक 81/6/8 मा बसेकोमा प्राप्त 130 व्यक्ति र 4 संस्था गरी जम्मा 134 जनाको रोस्टर पेश हुन आयो। सोही दिन पहिलो पटक सबै समितिका सदस्यहरूले 25-25 जनाको नाम गोप्य रूपमा छनौट गर्ने र कम्तीमा 2 जना सदस्यले छानेको नाम छनौटको अर्को चरणको लागि कायम गर्ने निर्णय भएकोमा 27 जनाको नाम कायम हुन आयो। तेस्रो बैठक 81/8/1 मा बसी 27 जनाको सूचीबाट पुनः दुई दुईजनाको छनौटमा पर्नेको नाम कायम गर्ने निर्णय अनुरूप 17 जनाको नाम कायम हुन गयो। पुनः अर्को चरणको मतदानबाट दुई दुईजनाको छनौटबाट 8 जना र पुनः तीन तीनजनाको नाम सबै सदस्यले गोप्य रूपमा छनौट गरी कम्तीमा दुईजनाको छनौटमा परेका कायम गर्ने निर्णय गरियो। यसमा 5 जनाको नाम कायम भएको थियो। यसरी कायम भएका 5 जनाको व्यक्तिगत उपलब्धि र अन्य विवरण अध्ययन गर्ने गरी बैठक केही दिन पछि बस्ने निर्णय भएको थियो। अन्तिम बैठक मिति 81/9/14 बसेको थियो। यसमा अन्तिम सूचीमा रहेका 5 जनाबाट छनौट गर्न नयाँ मूल्याङ्कन फारम तयार गरी समितिले स्वीकृत गरी लागू गरियो। यस फारममा नेतृत्व गुणका 7वटा सूचक समावेश गरिएको थियो र हरेक सूचकमा को लागि 4वटा अङ्कभार 10, 8, 6, 4 राखिएको थियो। समितिका मूल्याङ्कनकर्ताले एउटा अङ्कभारमा गोलाकार दिई सबै सूचकको प्राप्ताङ्क अङ्क र अक्षरमा लेखी सचिवालयमा बुझाउनु पर्ने सहमति भयो। यसरी अङ्क दिँदा 70% भन्दा बढी र 40% भन्दा कम मूल्याङ्कन गरेकोमा विशेष टिप्पणी लेख्नुपर्ने निर्णय भएको थियो। यस अन्तिम अभ्यासबाट दुईजना बढी अङ्क प्राप्त गर्नेको सूची बन्न गई। दुई मध्ये पनि बढी अङ्क प्राप्त गर्ने पूर्व सम्माननीय प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम हेमबहादुर मल्ल सम्मान 2080 को लागि छनौट गर्न समितिले सर्वसम्मत निर्णय गरेको यस गरिमामय भेलामा जानकारी गराउँछु। छनौट निष्पक्ष होस् भन्ने पवित्र उद्देश्यले सबै चरणका छनौटमा सदस्यहरूबीच कुनै छलफल गर्न नपाइने र कुनै व्यक्तिको बारेमा विशेष तर्क राख्न नपाइने निषेध गरिएको थियो। स्वतन्त्र रूपमा सदस्यहरूले गरेको मूल्याङ्कनमा समूहको बुद्धिमत्ता, ग्रुप विजडम हुँदो रहेछ र यसले सही निर्णयमा पुग्न सकिँदो रहेछ भन्ने विश्वास मलाई भयो। यस छनौटको क्रममा हामीलाई सहयोग गर्ने कृष्णहरि बाँसकोटालाई विशेष धन्यवाद दिन चाहन्छु। समितिका सदस्य साथीहरू र सचिवालयमा काम गर्ने साथीहरूप्रति आभारी छु, जसको सहयोग बेगर यति सहज रूपमा जिम्मेवारी पुरा गर्न सम्भव थिएन। अन्तमा यस गरिमामय सम्मानबाट सम्मानित हुन छनौट हुनुभएकोमा सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूप्रति हार्दिक बधाई दिन चाहन्छु। तपाईँले नेपालको न्यायपूर्ण समाजको निर्माण गर्न र मजेस्टी अफ जस्टिसको लागि गर्नुभएको योगदानले टावरिङ जज अफ नेपाल बन्न सफल हुनुभएको छ। भविष्यमा पनि तपाईँको योगदान नेपाली समाजले पाइरहनेछ भन्ने आशा गर्छु। धन्यवाद।
छनौट समितिका संयोजकज्यू। र अब यसपछि हामीले जुन सम्मान पत्र छ त्यो वाचन गर्ने कार्यक्रम रहेको छ र यो सँगसँगै यो पुरस्कार जुन हेमबहादुर मल्ल सम्मान जुन छ यो सम्मानको चाहिँ सुरुवात र यो सम्मानको बारेमा समेत केही कुराहरू जानकारी गराउँदै सम्मान पत्र वाचन गरिदिनु हुनको लागि म यस जनप्रशासन सङ्घका पूर्व अध्यक्ष कृष्णहरि बास्कोटा सरलाई अनुरोध गर्दछु।
ल, सबैलाई हार्दिक नमस्कार छ। कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, यसै गरी लोकसेवा आयोगका पूर्व अध्यक्षज्यू, सार्वजनिक कर्पोरेसनका अध्यक्षज्यू, लोकसेवा आयोगका माननीय अध्यक्ष लगायत अन्य संवैधानिक निकायका माननीय सदस्यज्यूहरू, उपस्थित विशिष्ट महानुभावहरू, सबैप्रति नेपाल जनप्रशासन सङ्घको तर्फबाट हामीले हार्दिक स्वागत निवेदन गरिसकेका छौँ। सम्मानित दुवै, वास्तवमा हेमबहादुर मल्लको विषयमा पानका जनप्रशासन सङ्घका उपाध्यक्षले, यसै गरी यस पूर्व प्रदीपलाल श्रेष्ठ सार्वजनिक कर्पोरेसनको अध्यक्षले र स्वयं यो छनौट समितिका आदरणीय अध्यक्ष उमेश मैनाली सरले थुप्रै कुरा बताइसक्नु भएको छ। उहाँहरूले बताउनु भएको कुराहरूको पुनरावृत्ति नहुने गरी हेमबहादुर मल्ल सम्मानका बारेमा केही कुरासहित यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला कुरो उठ्छ, हेमबहादुर मल्ल भनेकै को हुन्? के कारणले हेमबहादुर मल्लको नाउँमा यत्रो सम्मान राखेर पूर्व प्रधान न्यायाधीशसम्मलाई सम्मानित गर्नुपर्ने अवसर कसरी जुट्यो भन्ने कुरो केही यहाँ उपस्थित महानुभावहरूको मनमा लाग्नु स्वाभाविकै हो। हेमबहादुर मल्ल एकजना कुशल प्रशासक, एकजना परिपक्व सज्जन, बुद्धिमत्तापूर्ण र दूरदर्शी प्रशासक, सकारात्मक सोचका धनी र एक प्रकारले मानसिक रूपमा र हृदयदेखि ममताका खानी र इमान्दारिताका प्रतीक, निरन्तर सक्रिय, आफ्नो संस्थाप्रति अत्याधिक समर्पित एकजना निष्ठावान सदाचारको प्रतीक, केही गरौँ भन्ने र केही कसैलाई हौस्याउँ भन्ने सधैँको सृजनशीलता, राष्ट्र र जनताको पक्षमा काम गर्ने एउटा सपुत्रको नाउँमा हेमबहादुर मल्ल सम्मान स्थापना गरेको कुरो सबैलाई नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो सम्मान हामीले सञ्चालन गर्दै जाँदा 2060 सालमा पहिलो पटक नेपालमा शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याउने प्राध्यापक केदार भक्त माथेमालाई अर्पण गरेका थियौँ। त्यसपछि 2061 सालमा चाँदनी जोशी, जसले महिला सशक्तिकरण र महिला विकासको क्षेत्रमा अतुलनीय योगदान नेपालमा मात्रै होइन विश्वमै दिनुभयो, त्यसको खातिर उहाँलाई यो सम्मान प्रदान गरिएको थियो। 2065 सालमा हामी सबैले चिनेका छौँ एक प्रकारको चिकित्सक जो सर्जन पनि हुनुहुन्छ डाक्टर भगवान कोइराला, अहिले मुटुको क्षेत्रमा एउटा अतुलनीय योगदान पुर्याउनु भएको छ, उहाँलाई तेस्रो पटक यो सम्मान प्रदान गरिएको थियो। चौथो पटक अर्थात् 2063 सालमा डाक्टर विमल कोइराला, जसले नेपालको मुलुकी प्रशासनको एउटा बामे सर्दै गरेको चिजमा एउटा नयाँ इट्टा थप्न सफल हुनुभएको थियो, त्यस्ता हस्तीलाई यो सम्मान प्रदान गरिएको थियो। 64 सालमा म्यागासेसे पुरस्कार प्राप्त महावीर पुन, जो नेपालको अहिले आविष्कार केन्द्रका प्रमुख भएर काम गरिरहनु भएको छ, उहाँलाई सम्मान गरिएको थियो। 2065 सालमा नेपालमा नौलो प्रकारको होस्पिटालिटी म्यानेजमेन्टमा होटेलको स्थापना गर्ने हाम्रा पर्यटन व्यवसायी अम्बिका श्रेष्ठलाई प्रदान गरेको कुरा निवेदन गर्छु। 2066 सालमा यो सम्मान भोजराज पोखरेल, जसले संविधान सभाको पहिलो निर्वाचन अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नु भएको थियो, त्यसको नेतृत्वदायी भूमिका निर्वाह गरे बापत यो पुरस्कार उहाँमा समर्पित गरिएको थियो। 67 सालमा हामी सबैले सुनेको नाम पूर्व सभामुख दमननाथ ढुङ्गानालाई प्रदान गरेको थियो। विशेष गरी उहाँले शान्तिको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान स्वरूप उहाँलाई यो पुरस्कार प्रदान गरेको थियो। 2068 सालमा प्राध्यापक सुरेश राज शर्माज्यूलाई यो सम्मान अर्पण गरियो, जसले काठमाडौँ विश्वविद्यालयको संस्थापक उपकुलपति भएर मुलुकको शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भयो। 69 सालमा सम्माननीय पूर्व प्रधान न्यायाधीश तथा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले, जसले संविधान सभाको पछिल्लो पटकको निर्वाचन अत्यन्त कुशलतापूर्वक सम्पादन गर्ने नेतृत्व गर्नुभएको खातिर यो सम्मान उहाँलाई अर्पण गरिएको थियो। 2070 सालमा यसपटकका छनौट समितिका अध्यक्ष, त्यो तत्कालीन लोकसेवा आयोगका माननीय अध्यक्ष उमेश मैनालीज्यूले मुलुकी प्रशासन र लोकसेवा आयोगको निष्पक्षतामा पुर्याउनु भएको अतुलनीय योगदानको खातिर यो सम्मान प्रदान गरिएको थियो। 71 सालमा नेपाल सरकारका पूर्व मुख्य सचिव दामोदर गौतमज्यूले उहाँले मुलुकी प्रशासनमा निर्वाह गर्नुभएको भूमिका खातिर यो सम्मान प्रदान गरियो। 2072 सालमा हामी सबैले चिनेको नाम हो पूर्व अर्थमन्त्री, पूर्व अर्थसचिव, नागरिक समाजको अगुवा डाक्टर देवेन्द्रराज पाण्डेलाई उहाँले खास गरी अर्थतन्त्रको क्षेत्रमा र नागरिक समाजलाई अगाडि पुर्याउने सन्दर्भमा पुर्याउनु भएको योगदानको निमित्त यो सम्मान प्रदान गरिएको थियो। 2073 सालमा यो सम्मान कुलमान घिसिङज्यूलाई, जसले अँध्यारोबाट नेपाललाई उज्यालोतर्फ लैजानु भएको सम्मान स्वरूप प्रदान गरेको थियो। 74 सालमा अर्का चिकित्सक आँखाका हामी सबैले चिनेको डाक्टर सन्दुक रुइत, जसले अँध्यारो भएका छामछाम छुमछुम गरेर हिँड्नुपर्ने मान्छेलाई आफ्नो आँखाको ज्योतिद्वारा खमखम हिँड्न सक्ने बनाउनु हुँदै आएको छ, त्यो खातिर उहाँलाई प्रदान गरेको थियो। 75 सालमा यो हेमबहादुर मल्ल सम्मान डाक्टर गौरीशङ्कर लालदास, जसले ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष लगायत भएर अतुलनीय रूपमा समाजसेवामा पुर्याउनु भएको योगदानको खातिर उहाँलाई प्रदान गरेको थियो। 76 सालमा सूर्यनाथ उपाध्याय, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएर निर्वाह गर्नुभएको भूमिकाको खातिर उहाँलाई यो सम्मान अर्पण गरिएको थियो। 77 सालमा गोरक्षबहादुर लुच्छे प्रधान, जो प्रशासन सुधार अनुगमन समितिका संयोजक पनि हुनुहुन्थ्यो, नेपाल सरकारका पूर्व सचिव, स्टाफ कलेजका संस्थापक कार्यकारी प्रमुखज्यूलाई यो सम्मान प्रदान गरिएको थियो। 78 सालमा भानुप्रसाद आचार्य, जसले महालेखा परीक्षकको भूमिका र अर्थ सचिवको भूमिका अतुलनीय रूपमा निर्वाह गरे बापत यो सम्मान प्रदान गरिएको थियो। र गत वर्ष डाक्टर भेषबहादुर थापालाई, जो पूर्व अर्थमन्त्री, पूर्व राजदूत लगायतको भूमिकाको निमित्त उहाँलाई प्रदान गरियो भने यो 2080 सालको सम्मान सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूलाई प्रदान गरिएको छ। र यस विषयमा भलिभाँति रूपमा उमेश मैनाली सरले बताइसक्नु भएको हुनाले मैले थप बताइरहन आवश्यक नभएको निवेदन गर्छु। दोस्रो पाटोमा वास्तवमा हेमबहादुर मल्ल सम्मान किन स्थापना भयो भन्ने विषयमा तिनवटा मूल कडी कारण भएको कुरो सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो त नेपालमा नुनको कुरोबाट स्वर्गीय हेमबहादुर मल्ललाई हामीले सम्झना गर्छौँ। म वाणिज्य विभागको महानिर्देशक थिएँ। हेमबहादुर मल्ल साल्टरिङ कर्पोरेसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो। मैले सोधेँ, यो प्रेसिडेन्ट भनेको के हो? तपाईँ लगानीकर्ता हो, तपाईँ साल्टरिङ कर्पोरेसनको चाहिँ सञ्चालक समितिको अध्यक्ष हो भनेको होइन भन्नु। कसरी प्रेसिडेन्ट हुनुभयो? म 25 वर्ष त्यहाँको कार्यकारी प्रमुख भएँ, अहिले मलाई त्यो सञ्चालक समितिबाट प्रेसिडेन्टको पद प्रदान गरिएको छ। त्यस्ता व्यक्तिलाई सोधेँ, यो नुनको कारोबारमा साल्टरिङको भनाइ के छ? उहाँले भन्नुभयो, यो अत्याधिक खनिज पदार्थ हो, यसमा सोडियम र क्लोरिन जस्ता वस्तु हुन्छ। आयोडाइज नुन र बलगाँडको कारणले गर्दा हामीले लाखौँ र करोडौँ नेपाली जनतालाई एक प्रकारले योगदान पुर्याउँदै आएको छु भनेर भन्नुभयो। त्यसपछि म पनि अलिकति सम्मानज्यू कल्याण शेरमानसँग त धेरै नै प्रत्यक्ष रूपमा काम गरेँ, अहिलेका सम्मानीय प्रधान न्यायाधीशसँग पनि कुनै किसिमले काम गरेको छु। म पनि महानिर्देशक हुँदा कहीँ नभएको महानिर्देशक जस्तो थिएँ। त्यो हेमबहादुर मल्ललाई बाबुसाहेब भन्ने चलन रहेछ। ल बाबुसाहेब भन्नुहोस् त, यो नुनले चाहिँ के गर्छ साल्टरिङको हिसाबले? उहाँले भन्नुभयो, यो थाइराइडको ग्रन्थीमा हुने जुन किसिमको एउटा असजिलोपन छ त्यसलाई यसले निदान गर्छ, यसले मान्छेको मानसिक विकास गर्छ, गर्भवती महिला र बालबालिकालाई यसले विशेष लाभ पुर्याउँछ भनेर हेमबहादुर मल्लले भन्नुभएको स्मरण आज पनि मेरो दिमागमा ताजा नै छ। मैले महानिर्देशकको हिसाबले सोधेको थिएँ, यो आयोडाइज नुनको केही नराम्रो असर पनि छ कि? उहाँले भन्नुभयो, यो पूर्ण रूपमा सुरक्षित र फाइदाजनक छ भन्ने कुरा WHO लगायत सबैले प्रमाणित गरेका छन्। तर पनि यसको एक प्रकारले अत्याधिक प्रयोग गरियो या यसको गलत प्रयोग गरियो भने यसको केही साइड इफेक्ट हुन सक्छ। यसको निमित्त सबै उपभोक्ताले पनि विशेष ख्याल पुर्याउनुपर्छ भन्ने त्यो बेलाका प्रेसिडेन्ट स्वर्गीय हेमबहादुर मल्लको भनाइ थियो। मैले उहाँलाई सोधेँ, तपाईँले एक्लै यो काम गरिरहनु भएको छ बाबुसाहेब? उहाँले भन्नुभयो, होइन, यसमा महालेखा नियन्त्रकको कार्यालय र वाणिज्य विभाग हाम्रो साथमा छ, सरकारले जे निर्देशन दिन्छ त्यही अनुसार हामीले काम गरेका छौँ। 1973 सालमा आयोडाइज गर्न भारत सरकारले निरन्तर 25 वर्ष नेपाललाई सघायो। त्यसपछि नेपाल सरकारको बलबुतामा हामी आफैले नेपालभरिका जनतालाई कम्तीमा 6 महिनाको नुनको स्टक हुने गरी यो सेवा प्रदान गर्दै आएका छौँ र अहिले नेपालमा कण्ठरोग एक प्रकारले शून्य निर्मूलन भएको अवस्था छ भन्ने उहाँको भनाइ थियो। मैले सोधेका थिएँ, नेपालमा तपाईँले यो कुरा कसरी गर्नुभयो भन्दा उहाँको भनाइ थियो, स्वास्थ्य मन्त्रालय भनेअनुसार आयोडाइजको अलिक कमी भएको नेपाली जनताको स्वास्थ्यमा समस्या छ, आइरनको कमी पनि नेपाली जनतामा छ र भिटामिन ए को पनि कमी छ। यी सबै कुरालाई हामीले आइडिडी बाट नेपाली जनतालाई फ्री गराएर साउथ एसियामा हामी एक्जाम्पल छौँ भनेर हेमबहादुर मल्लले धेरै वर्ष पहिला भन्नुभएको थियो। जुन कुरो सम्झनामा रहेर उहाँको हृदयघातबाट भारतमा स्वर्गारोहण भइसकेपछि एक प्रकारले मेरै प्रस्तावमा साल्टरिङ कर्पोरेसनबाट हेमबहादुर मल्ल सम्मानको व्यवस्था गरिएको थियो। अहिले सर्वाधिक नाम चलेका डाक्टर ओममूर्ति अनिलले पनि एउटा नुनको विषयमा एउटा ठुलो भिडियोमा बोल्न भएको छ। त्यो मैले हेर्दाखेरि पनि उहाँले भन्नुभएको रहेछ, करिब करिब मान्छेलाई झन्डै 5 ग्राम जति नुन दैनिक आवश्यक पर्छ, तर मान्छेलाई थाहै छैन नुन हामीले चाहिँ जुन आयो नुन हाल्छौँ दालमा तरकारीमा, त्यो चाहिँ 5 ग्रामभन्दा माथि पुग्ने सम्भावना अत्यन्त कम छ। तर मान्छेले थाहै नपाइकन अन्य खानाबाट चाहिँ नुन यति धेरै खाइरहेछन्, जसको कारणले अलिकति नुन धेरै खानुहुन्न भन्ने कुरामा आफूले विचार गर्नुपर्छ भन्ने डाक्टर ओममूर्ति अनिलज्यूको भनाइ यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो कुरो, हेमबहादुर मल्ललाई यो सम्मान दिनको निमित्त मैले यसो छलफल गरेको थिएँ। करिब 10 लाख रुपियाँबाट साल्टरिङ कर्पोरेसनले आफ्नो कारोबार सुरु गरेकोमा सम्मानज्यू अहिले अरबौँको कारोबारमा साल्टरिङ पुग्यो। यसको योगदान स्वर्गीय हेमबहादुर मल्ललाई छ। सदाकाल सधैँ मान्छे त्यस्ता निस्किँदैनन्। एकपल्ट सम्मानज्यू हजुरहरूलाई आश्चर्य लाग्ला, राति 12 बजीतिर बाबुसाहेब सुतिरहनु भएको छ, साल्टरीमा खऱ्याङ खुरुङ मुसा हिँड्यो कि चोर हिँड्यो ठेगान छैन, गड्याङगुडुङ आवाज आयो। फोन गरे त्यहाँका गार्डले, ए बाबुसाहेब लौ न यहाँ त चोर आयो जस्तो छ भने, ए पख म आएँ भनेर एउटा भरुवा बन्दुक बोकेर बाबुसाहेब साल्टरीतिर दौडिनु भयो। चोर पनि कुन बेला चाहिँ नि हाम्रो हेमबहादुर मल्ल बन्दुक लिएर आउला र यहाँ बन्दुकको गोली खान पर्ला भनेर बसिरहन्थ्यो होला र चोर त कहाँ पो पुगिसक्यो। तथापि उहाँको भावना त्यस्तो भएको कुरो निवेदन गर्न चाहन्छु। हेमबहादुर मल्ल यस्तो हुनुहुँदैछ सम्मानज्यू, मैले थाहा पाएअनुसार उहाँको जम्मा 2000 रुपियाँ जिएम हुँदाखेरिको तलब, तपाईँको तलब अलिक बढाउनु न बाबु साहेब भन्दा होइन म बढाउँदिनँ भन्ने। एक दिन तपाईँ एकछिन बाहिर निस्किनुहोस् त, यो हेमबहादुर मल्लले एकछिन गेट आउट गर्नु परेको, यो जीएम साहब बाहिर जानुहोस्, हामी सञ्चालकको मात्रै एकछिन बैठक बस्न पऱ्यो भनेपछि बडा कालो निलो मुख लगाएर बाहिर निस्किनु भयो। सञ्चालकले यिनको चाहिँ तलब 2000 को 4000 रुपियाँ पुर्याइदिने भनेर हेमबहादुर मल्ल बाबु साहबको तलब 2 को 4000 पुर्याइदिएको थियो। अहिले हामी हाम्रा सुविधा कसरी बढ्ला भनेर अनेक कानुनका छिद्र खोज्दै हिँड्छन्। मान्छे बढाउँछु भन्दा पनि मान्छे भागी भागी हिँड्ने मान्छे नेपालमा दुर्लभ फेला पर्ने मध्येमा हेमबहादुर पनि भएको कुरा निवेदन गर्छु। तेस्रो र महत्त्वपूर्ण कुरा सम्माननीयहरू, म पनि वास्तवमा त्यो पक्षमा छु। यो चाहिँ मदिरा र चुरोट बिक्री गर्यो भने अत्याधिक लाभ हुन्छ। नेपाल सरकारले पनि यसमा अत्याधिक आयकरको व्यवस्था गरेको छ। यो चिज साल्ट ट्रेडिङ कर्पोरेसनले बिक्री गर्ने होइन भनेर हेमबहादुर मल्लले यो साल्ट ट्रेडिङमा यस्तो कुरा सुरुवात गर्न भएको हुनाले यी सबै कारणले गर्दा हेमबहादुर मल्ल सम्मानको व्यवस्थापन गरेर आज पूर्व प्रधान न्यायाधीश सम्माननीय कल्याण श्रेष्ठज्यूसम्म आइपुग्दा हामीले 21 जनालाई यो सम्मान दिन सक्यौँ। यसको निमित्त नेपाल जनप्रशासन सङ्घ परिवार अत्यन्त हर्ष विभोर भएको कुरा निवेदन गर्छु र साल्ट ट्रेडिङ कर्पोरेसनबाट निरन्तर प्राप्त भइरहेको सहयोग र सौजन्यताको निमित्त हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अब सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूलाई सम्माननीय प्रधान न्यायाधीशज्यूबाट हस्तान्तरण गरिने सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाल जनप्रशासन सङ्घ Public Administration Association of Nepal Hembahadur Malla Samman 2080। पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू, सानेपा, ललितपुर। नेपाल जनप्रशासन सङ्घद्वारा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको सौजन्यमा स्थापित हेमबहादुर मल्ल सम्मान 2080 यहाँलाई अर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगायत न्यायिक जीवनका विभिन्न जिम्मेवारीमा रहँदा यहाँले प्रदर्शन गर्नुभएको संस्थागत नेतृत्व क्षमता, दृढता, बौद्धिकता र विवेकको उच्च मूल्याङ्कन गर्दै सार्वजनिक सेवाको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको कदर स्वरूप यहाँलाई यो सम्मान अर्पण गरिएको हो। यो सम्मानका लागि यहाँको चयन राष्ट्रिय जीवनका प्रतिष्ठित व्यक्तित्व सम्मिलित उच्चस्तरीय समितिले गरेको हो। सार्वजनिक उपयोगिता क्षेत्रको अग्रणी संस्था साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका पूर्व प्रेसिडेन्ट एवं कुशल व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको स्मृति र सम्मानमा विक्रम सम्वत 2059 सालमा स्थापित यो सम्मान सार्वजनिक सेवा, सार्वजनिक प्रशासन वा व्यवस्थापनका क्षेत्रमा उदाहरणीय संस्थागत नेतृत्व प्रदान गरी उत्कृष्ट योगदान गर्ने व्यक्ति वा संस्थालाई प्रतिवर्ष प्रदान गरिँदै आएको छ। पश्चिम नेपालको बागलुङमा जन्मी कानुन र राजनीतिशास्त्रमा औपचारिक शिक्षा प्राप्त गर्नुभएका यहाँको पेसागत जीवनको आरम्भ नेपाल निजामती सेवाबाट भई न्याय सेवामा उत्कृष्ट र उत्कृष्टता हासिल भयो। न्यायिक वृत्ति सोपानको सहज आरोहणमा क्रममा जिल्ला न्यायाधीश, पुनर्निर्माण अदालतको न्यायाधीश र मुख्य न्यायाधीश हुँदै सर्वोच्च अदालतको न्यायाधीश हुनुभएका यहाँ मुलुकको 25औं प्रधान न्यायाधीश बन्नुभयो। यहाँको सर्वोच्च अदालतको सेवाकाल नेपालको ऐतिहासिक राजनैतिक परिवर्तनका युगान्तकारी घटनाहरूको साक्षी बन्यो भने यहाँ स्वयं तिनको निकट द्रष्टा र न्यायिक निर्णयकर्ता समेत बन्नुभयो। 10 वर्ष द्वन्द्वको अवसान र बृहत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन जस्ता घटनाहरूका बखत यहाँको न्यायिक सक्रियता विशिष्ट रह्यो। सङ्क्रमणकालीन न्याय, समावेशी लोकतन्त्र र वातावरणीय समन्वयका सवालमा यहाँका विचार, अडान र फैसलाहरूको भूमिका स्मरणीय रह्यो। यसैगरी न्यायिक सदाचार र बहुआयामिक बौद्धिकता यहाँको पेसागत पहिचान बन्यो भने कठोर अडान, न्यायिक प्रखर विचार र वक्तृत्व एवं स्वभावमा मृदुता यहाँको वैयक्तिक चिनारी बन्यो। सर्वोच्च अदालत मात्र नभई सम्पूर्ण न्यायिक क्षेत्रको संस्थागत नेतृत्व विकासमा यहाँको योगदान सबैका लागि प्रेरक बन्यो। संवैधानिक न्याय र न्यायिक निरूपणको सिद्धान्तको विकासमा यहाँको योगदान र न्यायिक छवि र साख अन्तर्राष्ट्रिय जगतमा पनि पुगेर नेपालको शीर्ष न्यायाधीशहरू टावरिङ जजको पङ्क्तिमा परिचित हुनुभयो। यसरी न्यायिक क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको कदर स्वरूप नगद रु 2 लाख राशिका साथ हेमबहादुर मल्ल सम्मान 2080 को सम्मान पत्र यहाँलाई अर्पण गरेका छौँ। यहाँको स्वास्थ्य, सक्रिय एवं सुखमय जीवनको कामना गर्दछौँ। डाक्टर दिलीप राज पौडेल, महासचिव, नेपाल जनप्रशासन सङ्घ, उमेश प्रसाद मैनाली, संयोजक, हेमबहादुर मल्ल सम्मान 2080 छनौट समिति, मधुरमण आचार्य, अध्यक्ष, नेपाल जनप्रशासन सङ्घ, विक्रम सम्वत 2082 साल असार 26 गते बिहिबार। धन्यवाद।
र यसपछि हामीले आजको यो सम्मान अर्पण गर्ने कार्यक्रम रहेको छ र आजको यो सम्मान अर्पण गर्नको लागि म प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू श्री प्रकाश सिंह रावतज्यूबाट पूर्व प्रधान न्यायाधीश श्री मान कल्याण श्रेष्ठलाई हेमबहादुर मल्ल सम्मान 2080 को सम्मान पत्र र नगद पुरस्कार प्रदान गर्नको लागि म अनुरोध गर्दछु।
दाइ त्यो मोबाइल तल गर्नु त।
र आजको सम्मान पत्र अर्पण गरिसकिएको छ र म सम्मान प्रदान गरिदिनु हुने प्रधान न्यायाधीशप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्मानित व्यक्तित्वलाई हार्दिक बधाईसहित उहाँको चाहिँ आगामी दिन पनि अझ उज्जवल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यसपछि सम्मानित व्यक्ति पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यूबाट आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल जनप्रशासन सङ्घका अध्यक्ष मेरो मित्र मधुरमण आचार्यज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतज्यू, छनौट कमिटीका अध्यक्ष पूर्व लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीज्यू र साल्ट ट्रेनिङका अध्यक्ष प्रदीप राज श्रेष्ठज्यू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, म कसलाई सम्बोधन गरौँ भनेर मैले यो एकमुष्ट भनेको, किनभने उहाँ यति धेरै मेरा मित्रहरू हुनुहुन्छ, लोकसेवाका अध्यक्षज्यू सदस्यज्यू हुनुहुन्छ, संविधान आयोगका अङ्गका कतिपय सदस्यज्यूहरू हुनुहुन्छ, मेरा सहकर्मीहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, सब कसको सम्बोधन गरौँ भनेर मैले यहाँलाई विशिष्ट महानुभावको रूपमा सम्बोधन गरेँ। र यहाँले आफ्नो क्षेत्रमा आफ्नो समयमा हिजोदेखि आजसम्म नेतृत्व दिइरहनु भएकै छ, आफै एउटा संस्थाको रूपमा स्थापित भइसक्नु भएको छ। कतिपय मित्रहरू त यही सम्मानबाट सम्मानित भइसक्नु भएको मित्रहरू पनि हुनुहुन्छ। यहाँ सबैलाई म आज श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। र खास गरेर आजको यो अवसरमा मलाई यो नेपाल जनप्रशासन सङ्घ साल्ट ट्रेडिङ लिमिटेड उहाँको संयुक्त तत्वावधानमा स्थापित हेमबहादुर मल्ल सम्मान जो यहाँले प्रदान गर्ने निर्णय गर्नुभयो र सम्मानित गर्नुभयो, यसको लागि जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ लिमिटेड परिवार सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र खास गरेर अझ यो छनौट समितिको नेतृत्व गर्नुभएका लोकसेवाको पूर्व अध्यक्ष मित्र उमेश मैनालीज्यू, उहाँले जुन प्रक्रिया, कठोर प्रक्रिया जुन छिचोलेर यो बिन्दुसम्म आउनुभएको रहेछ, यो कष्ट उहाँले लिनुभयो र यो छनौट गर्नुभयो, मलाई एउटा अवसर दिनुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो प्रक्रियाले निरन्तरता पाओस्, यो पनि मेरो इच्छा हो। र खास गरेर आज अहिले भर्खरै कृष्णहरि बरालज्यू पूर्व सचिवज्यूले जुन ढङ्गले हेमबहादुर मल्लजीले दिनुभएको योगदानको बारेमा प्रकाश पार्नुभयो, मलाई लाग्छ यति नै प्रकाश चाहिँ उहाँप्रति श्रद्धा व्यक्त गर्नलाई पर्याप्त छ। म सर्वप्रथम उहाँलाई नै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साल्ट ट्रेडिङ लिमिटेड हेर्दाखेरि एउटा सामान्य सार्वजनिक संस्था होला, तर यो राष्ट्रलाई एउटा नुनको माध्यमबाट धेरै ठुलो जनसङ्ख्या जुन प्रभावित थियो, त्यो सङ्क्रमण थियो, त्यो रोगबाट मुक्त गर्ने एउटा रामबाण जस्तो एउटा चाहिँ उहाँले चाहिँ यो जुनको सेवा विस्तारबाट दिनुभयो। यो सेवा उहाँले चाहिँ जुन किसिमको सेवा दिनुभयो त्यो चाहिँ सानो सेवा छैन। आफ्नो जीवनभरि यसमै समर्पित हुनुभयो र एउटा रोल मोडेलको रूपमा, कुशल प्रशासकको रूपमा जसरी स्थापित गर्नुभयो, यो चाहिँ यो कुन संस्था कहाँ हो भन्ने कुरा होइन कि के योगदान दिएको हो भन्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ र उहाँले दिनुभएको योगदान चाहिँ अवश्य पनि सम्मानयोग्य र स्मरणीय छ। म उहाँलाई फेरि एउटा संयोग पनि के पनि भएछ भने हामी एउटै जिल्लाका, उहाँ ढोरपाटनमा जन्मनु भएको रहेछ, म बागलुङ जिल्लामै जन्मेको मान्छे छु, एउटै जिल्लाको नाता पनि छ, तर उहाँसँग मलाई त्यति भेट भएको जस्तो मलाई लागेन। आज धेरै पछाडि उहाँको चाहिँ स्वर्गारोहण भएको धेरै पछाडि भए पनि यो एउटा मानसिक भेट अब यहाँ हामीले गरिरहेका छौँ। म यो एउटा प्रेरणादायी प्रसङ्गको लागि जसरी साल्ट ट्रेडिङ लिमिटेडलाई उहाँ सम्झ्यो, जसरी जनप्रशासन सङ्घले उहाँलाई सम्झ्यो र उहाँसँग ऐक्यबद्धता जाहेर गरेर यो सम्मानको परम्परालाई निरन्तरता दिन सक्नुभयो, यो सबै जुन अभ्यासको लागि पनि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सत्कार्य चाहिँ धेरै दिन हुने गर्दैन, हामीहरू धेरै नेगेटिभ हुँदै गइरहेका छौँ, हामी गुणग्राही अलिक कम हुँदै गइरहेका छौँ, हामी आत्मसत्ताको प्रतिपादनमा धेरै जोड दिन गइरहेका छौँ। एउटा कुशल प्रशासक जसले आफ्नो जीवनलाई समर्पित गर्यो र लोकलाई अर्पित गर्यो, त्यसलाई सम्मान गर्नु एउटा राम्रो परम्पराको सुरुवात यहाँले गर्नुभएको थियो र यो परम्परा अझ चाहिँ जागिनुपर्छ र यसले अरूलाई पनि प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। उहाँलाई चाहिँ यो श्रद्धासुमन व्यक्त गरेर अहिले मलाई चाहिँ आज उहाँको यो प्रसङ्गमा उभिँदाखेरि मलाई दुई तिनवटा शब्दले मलाई घचघचाएको छ। साल्ट ट्रेडिङको आवरणमै सही एउटा नेतृत्व क्षमता, सेवाको निरन्तरता, सुशासनको एउटा प्रत्याभूति, एउटा संस्थाको संस्थागत विकास, यी कुराहरू चाहिँ मेरो मनमा छाइरहेको विषय हो। र सम्पूर्ण हामीले चाहिँ आजको दिनमा जसरी जुन समकालीन नेपालमा बाँचेका छौँ, त्यो समकालीन नेपालमा यी प्रश्नहरू चाहिँ घरिघरि झिँगौले गरी आउने गर्दछ। हामीलाई कति धेरै अवसरहरू होलान् जहाँ सुशासनका हामी प्रमाण दिन सकौँ, जहाँ संस्थागत विकासको प्रमाण दिन सकौँ, जहाँ नेतृत्व क्षमताको प्रमाण दिन सकौँ र यसबाट हामी गदगद हुन सकौँ। कति धेरै अवसरहरू होला कि नहोला? मलाई लाग्छ हामीले धेरै कम छ। हामीले कता कति हीनता बोध होला, हामी कता कति हामी नकारात्मक सोचबाट पीडित भएका हौँला, यस्तो परिस्थिति छ र यो परम्परालाई हामीले चिर्नुपर्नेछ। हामी अनावश्यक रूपमा प्रतिरक्षात्मक हुन पनि जरुरी छैन र यसका सम्भाव्यताहरू खोतल्नलाई फेरि लाज मान्नु पनि पर्ने अवस्था छैन। यिनै कुराको सेरोफेरोमा यहाँहरू समक्ष मेरा केही कुराहरू म चाहिँ निवेदन गर्न चाहन्छु। वास्तवमा हामीले हेमबहादुर मल्ल जस्तो रोल मोडल पाउने कि नपाउने? हामीहरू विभिन्न संस्थामा काम गर्छौँ, गरेका छौँ, संवैधानिक अङ्गदेखि सरकारका अङ्गहरूदेखि स्थानीय तहका जुनसुकै तहमा जुनसुकै हैसियतमा भौँला, ती संस्थामा एउटा नेतृत्व माग्दछ। नेतृत्व कुनै एक ठाउँमा मात्र केन्द्रित भएर पुग्दैन, नेतृत्व माग्दछ। त त्यो चाहिँ रोल मोडेल हेमबहादुर मल्ल एउटा रोल मोडेल, त्यस्तो रोल मोडेलको विस्तार कति हुनसक्छ, कतिजना फेला पार्छौँ, त्यसको खोजी गर्नुपर्छ। हामीले संस्थाहरू खडा गर्छौँ, सुशासनका कुरा गर्छौँ, सुशासन यसै हुने कुरा हो र सुशासन हुनलाई त धेरै कुराहरू हुनुपर्छ होला नि। त्यो सुशासनको प्रत्याभूति गर्ने अवस्था आयो कि आएन भन्ने आजको समस्या हो। सुशासनका हामी त्यो के के कुरा चाहिन्छ भन्ने कुरा हामीलाई थाहा नभएको कुरा म त्यसको धेरै विस्तार गर्न चाहन्न। तर सुशासनको लागि हामीसँग चाहिँ कस्ता अनुभवहरू छन्, यो अनुभवहरू म संविधानको यात्रादेखि लिएर जीवनका अन्य क्षेत्रसम्म म एउटा सर्वेक्षण गरेर हेर्दाखेरि धेरै धेरै अप्ठ्यारा पाटाहरू चाहिँ उजागर भएर आउँछ। सुशासनको लागि त फेयरनेस चाहिन्छ होला, समान व्यवहारहरू चाहिन्छ होला, जवाबदेहिता चाहिन्छ होला, कानुनप्रतिको प्रतिबद्धता चाहिन्छ होला, पारदर्शिता चाहिन्छ होला, क्षमताहरू चाहिन्छ होला, सेवा गर्ने मनोभाव चाहिन्छ होला र गुनासाहरू छन् भने तिनलाई सम्बोधन गर्ने चेत चाहिन्छ होला, त्यसको संरचना चाहिन्छ होला। यी कुराहरू हेऱ्यौँ भने हामीसँग कति होला? यति कुराहरू नभएर छटपटाका हामी कति अवस्थाहरू होला? मलाई के लाग्छ भने यी सबै कुराको निचोड, हामी प्रजातन्त्रका कुराहरू गर्छौँ, कानुन शासनका कुराहरू, निचोड त सुशासन हो नि। सबैको अन्त्यमा दिने कुराहरू सुशासन हो। सुशासन हुँदाखेरि अनि सबै कुराहरू चाहिँ ठिक भएको रहेछन् भन्ने मान्नुपर्ने हुन्छ। सुशासनको अनुभूति भएन भने बाँकी कुरा रहेनछन् भन्ने भन्नुपर्ने हुन्छ। तर यी सम्बद्ध कुरा हो। सुशासनको लागि संस्थाहरू चाहिन्छ, संस्थाको संस्थागत विकास चाहिन्छ, त्यसलाई नेतृत्व गर्ने नेतृत्व पङ्क्ति चाहिन्छ। यी सबैको तालमेल मिल्यो भने फेरि सुशासन सम्भव छ, नत्र भने सम्भव छैन। यिनै कुराहरूको सम्बन्धमा मलाई चिन्ता लागेको कुरा के भने हामी संविधानको प्रयोगमा आउँदाखेरि सातौँ संविधानसम्म आउँदाखेरि सातौँसम्म फेर्नुपर्ने अवस्थामा त हामी पुग्यौँ नि। यसको मतलब हरेक संविधानले कहीँ न कहीँ कमी कमजोरी देखायो, हाम्रो आवश्यकतालाई सम्बोधन गरेन, हाम्रो सन्तुष्टिहरूलाई अधिकतम बनाउन सकेन र विकल्पहरू खोजिरह्यो। सातौँसम्म आइपुग्दाखेरि के हामीले भेट्टायौँ? संविधान सभा निर्माणको चरणमा भनिएको के थियो भने बाँकी समस्या अब संविधान आएपछि सम्बोधन हुन्छ। 10 वर्ष त भयो त, सम्बोधन भयो कि भएन? समस्याहरू फेरि पनि छन्, संविधानभित्र छन्, संविधानका अन्तर्वस्तुमा छन्, संरचना छन्, प्रक्रियामा छन्, संस्थाहरूमा छ र तिनको कार्यान्वयनमा छ, नतिजामा छ, यी सबै कुरामा छ। संविधानमा हामीले नक्कल धेरै गऱ्यौँ, हाम्रो सामाजिक सन्दर्भ हेरेनौँ, हाम्रो कार्यान्वयन क्षमताको अवकाश जाँचेनौँ, हामीले चाहिँ बिना पहिचान हामीले प्रयोग गरेका, जस्तो कि भनौँ न संहिताको हामी कार्यान्वयन गरेका छौँ, संहिताको परीक्षण त गरेनौँ नि, एकाएक एकैचोटि कार्यान्वयनमा गयौँ। अहिले चाहिँ के देखिरहेको छु भने संहिताको आलो काँचो कार्यान्वयन भइरहेको छ, जुन ढङ्गले जुन दिशामा जानुपर्ने त्यो जान सकिरहेको छैन, समस्याहरू छ। यसमा चाहिँ शक्तिको द्वन्द्व, प्रदेशको कुरा गर्नुहोस् कि स्थानीय भन्नुहोस् कि सङ्घीय सरकारको बिचका चाहिँ शक्तिहरूको एउटा चाहिँ राम्रो विभाजन नभएको हुनाले अन्यल र अस्पष्टता छ, नतिजा आइरहेको छैन। यो चाहिँ प्रादेश भन्नुहोस् कि स्थानीय भन्नुहोस्, उहाँहरू आफ्नो स्वावलम्बन गर्न सक्ने अवस्थामा कति छ? त्यो यसरी त्यहाँ आत्मनिर्भरताको बाटोमा जान सक्ने कुरा र जनताको सन्तुष्टिको मात्रा बढाउन सक्ने कुरामा कति छ? यी सबै सरकारहरू, तिनै तहका सरकारहरू संविधानमा लेखिएका हक अधिकारको कार्यान्वयन गर्न कति कारगर हुन सके, कति वाहक हुन सके, कति संविधानमा 31वटा हक लेखेका छ, कतिवटा हक प्रयोगमा हुन्छ? त्यहाँ त सामाजिक आर्थिक सांस्कृतिक जम्मै हकहरू लेखेका छ, कार्यान्वयन हुने हक थोरै छन्। नेताका सरोकारहरू कार्यान्वयन हुन्छन् र जनताका हकहरूको कार्यान्वयनको लागि पूर्वाधारै छैन, विकासै भएको छैन, औकातै छैन, संस्थाहरू छैन, संरचना छैन, प्रक्रिया, यहाँसम्म कि कानुन पनि छैन। अनि हकहरू लेख्दैमा कार्यान्वयन हुन्छ? संविधानका आफ्नै समस्याहरू छन्। पार्लियामेन्ट हेर्नुभयो भने हेर्नुहोस्, पार्लियामेन्ट चाहिँ दुःखसाथ भन्नु पर्यो, पार्लियामेन्ट चलिरहेको छ, सम्मान त हामी व्यक्त गर्नुपर्ने नै हो प्रक्रियाको हिसाबबाट, तर उत्पादकत्व के हो? एउटा निजामती सेवा ऐन र प्रहरी ऐन जो संहितासँग सम्बन्धित छ, संविधानको कार्यान्वयनसँग सम्बन्धित छ, सबैलाई छुने ऐनहरू छन्। यी त नमुनाको भने मैले, यी कार्यान्वयन यो ऐनसम्म पास हुन सक्छ, 10 वर्ष लाग्नुपर्ने ऐन हो र यसको उत्पादकत्व के हो? सरकार गठन र विघटनमा रुचि छ, तर विधायकी कार्यमा रुचि हुनुपर्ने होइन र मुख्य कार्य त त्यही होइन र। मुख्य कार्य न्यून बनाएर, विधायकी कार्य न्यूनी बनाएर सत्ता आरोहण वा उसको चाहिँ विस्थापनमा जोड दिन्छौँ भने हामी कति विधायकी, यो विधायकी होइन। हामीसँग निर्वाचनको यस्तो प्रक्रिया छ, संविधानकै संरचनाको निर्वाचनको प्रक्रिया हिजोदेखि आजसम्म निर्वाचनको प्रक्रियामा हामीले धेरै फेरबदल गरिसकेका छौँ, तर जति गरे पनि अहिले हामी अहिलेको संविधान अन्तर्गतको निर्वाचनको प्रक्रियासम्म आइपुग्दाखेरि भेटाएको कुरा के हो भने एउटा चाहिँ जनताले सरकार बनाउने म्यान्डेट दिन सक्दैन वा दिएको मान्न सकेन, एउटा कुन दलले सरकार बनाउने हो थाहा छैन, बनाउन सक्दैन। अनि गठबन्धन गर्नुपर्छ, गठबन्धन पनि सिद्धान्तहीन गठबन्धन भन्छु, किनभने चुनाव लड्दाखेरि एउटासँग मिलेर चुनाव लडेको छ, सरकार बनाउँदाखेरि अर्कोसँग बनेको छ, त्यो म्यान्डेट कता गयो, त्यहाँ कहाँ के भयो? अनि त्यो म्यान्डेट फेरि रहिरहन्छ भन्ने पनि छैन। अर्को दिन कुन दिन को कतिखेर त्यो ट्रेजरी हो, कतिखेर त्यो अपोजिसन हो। आज ट्रेजरी भएको छ, भोलि अपोजिसन भएको छ, भोलि ट्रेजरी के हो? यो निर्णय गर्न गाह्रो हुने कुन बिन्दुमा पुग्यौँ हामी? त यो इलेक्सनले हामीले प्रतिनिधित्व दियो, यो चुनावले नेतृत्व दियो के स्पष्ट के निर्वाह त गरिदिएको छ, संविधानको कार्यान्वयनमा त हामी छौँ। त्यस कारणले यस्तो कुराहरू छ। हामीले चाहिँ संविधानले त त्यो क्षमता दिने होइन रहेछ नि, क्षमता त हामी आफूसँग हुनुपर्ने रहेछ नि। क्षमता कार्यान्वयन गर्ने क्षमता हामीले कहाँबाट पाउँ? हामीसँग अहिलेसम्म क्षमता रिसोर्स पनि छैन, संस्थाहरू छन् भनौँ न, यहाँहरू अब अन्यथा नभन्नु होला, हामीसँग सरकारका अङ्गहरू छन् अनि अतिरिक्त संवैधानिक चाहिँ निकायहरू छन्, सरकार।